यस कार्यक्रमका अध्यक्ष महोदय, यस प्रणामी विद्यालयको निर्माणमा पहल गर्ने र यसलाई सफल बनाउन असाधारण भूमिका खेल्ने मिस्टर अमहोङ गिल, यो विद्यालय निर्माणमा असाधारण सहयोग पुर्याउने मिस्टर पार्क, आज हाम्रो कार्यक्रमलाई कोरियन भाषा, कोरियन गीत, कोरियन सङ्गीत, म्युजिक सबैले उत्साहित बनाउनु हुने Professor Park. She is professor and she is singer too. She is very famous opera singer. लगायत Excellency Ambassador of Korea to Nepal and entire members of the Korean team who came here, traveling a very, these sorts of roads are not available in South Korea, but they travel very rough road to arrive here. I would like to welcome them all in Nepal and in this area, in this place of Aathrai, Simle. I would like to thank you very much and heartily I would like to extend heartfelt welcome to all of you on behalf of all these people and other people from here. त्यसै गरेर हाम्रा पूर्व मन्त्रीजी माननीय सीता गुरुङजी, अन्य अतिथि महानुभावहरू र यहाँ उपस्थित अभिभावक मित्रहरू, कतिपय मेरा बाल सखाहरू हुनुहुन्छ यहाँ, सँगै पढेका साथीहरू हुनुहुन्छ यहाँ, थुप्रै साथीहरू, सम्पूर्ण अभिभावकहरू, शिक्षक, कर्मचारी र विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको कुरा हो, यो विद्यालय नयाँ विद्यालय 18 भवनको निकै टाढाबाट आएर नदेखेको ठाउँ, नचिनेका मान्छेका छोराछोरी, नचिनेका बालबालिका पढाउनका लागि उहाँहरूले 3 तला भएको 18 कोठा भएको बिल्डिङ तयार गरिदिनु भएको छ। धेरै खुसीको कुरा हो। उहाँहरूले पटक पटक नाम लिने गर्नुहुन्छ, छिरिङ आङ छिरिङ शेर्पा, उहाँको मिस्टर अमहोङ गिलको उहाँ साथी हुनुहुन्छ। उहाँले नै यो विद्यालय निर्माण गर्नका लागि प्रेरित गर्नुभएको थियो, यो ठाउँ देखाउनु भएको थियो, यो ठाउँको बारेमा बताउनु भएको थियो र त्यसपछि मिस्टर अमहोङ गिलले यसको इनिसिएसन लिनुभएको थियो। त्योभन्दा अगाडि पनि मैले कोसिस गरेको थिएँ। एकपल्ट एम्बेसडर लिएर आएँ म, ठुलो हेलिकप्टर लिएर, हेलिकप्टर ठुलो पो बस्ने ठाउँ रहन्छ, त्यसकारण हेलिकप्टर माथि माथि फन्को मारेर गयौँ। सायद पर्सिपल्ट होला, भोलिपल्ट होइन, पर्सिपल्ट जस्तो लाग्छ मलाई। फेरि अर्को सानो हेलिकप्टर लिएर आयौँ। भारतीय राजदूत पनि मसँग हुनुहुन्थ्यो, यहाँ कार्यक्रम गरियो, उहाँले विद्यालय बनाइदिन्छु भन्नुभयो। अब राजदूत जस्तो मान्छेले ढाँट्नुभयो भन्न मिलेन, बनाउनु चाहिँ भएन। त्यसपछि उहाँ एउटा राम्रो सहयोगी मनको व्यक्ति फेला पर्नुभयो, उहाँले बनाइदिनु भयो। I would like to thank you very much, Mr. Am Hong Gil, For your this great contribution. Thank you very much. त्यसै गरेर उहाँहरूले यस ठाउँलाई, यस कामलाई कति महत्त्व दिनुभएको छ भन्ने कुरा एउटा नेसनल सिङ्गर तर प्रोफेसनल्ली रिनाउन्ड त्यस्तो सिङ्गर समेत लिएर आउनुभएको छ र उहाँहरूले आफ्नो एउटा टिम नै लिएर आउनुभएको छ। महामहिम राजदूत पनि आउनुहुन्छ, यसलाई महत्त्व दिएर नै आउनुहुन्छ। म उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। सिँगै टिम जसले यी अप्ठ्यारा बाटाहरू, अप्ठ्यारा बसाइहरू ती भोगेर आउनुभएको छ। हुन त यस विद्यालयको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने मिस्टर अमहोङ गिल जो हुनुहुन्छ, उहाँ 8000 मिटर माथिका, यो जुनसुकै यसो डाँडा चढेको होइन, 8000 मिटर माथिका विश्वका हिमाल 16 पटक चढ्नु भएको छ। सगरमाथा 3 पल्ट चढ्नु भएको छ। सगरमाथाभन्दा अलिकति पूर्वपट्टि लोत्से भन्ने छ, त्यो लोत्से चढ्नु भएको छ। 8500 मिटरभन्दा बढी अग्लो छ त्यो। लोत्से 4 भन्ने छ त्यसभन्दा अलिकति पूर्वतिर, त्यसमा पनि चढ्नुभएको छ। 8400 मिटरभन्दा माथिको छ त्यो। कञ्चनजङ्घा चढ्नुभएको छ, मकालु चढ्नुभएको छ। अरू नेपालका सबै 8000 मिटरभन्दा माथिका हिमालहरू चढ्नुभएको छ। केटु विश्वको दोस्रो हिमाल चढ्नुभएको छ र यस्ता थुप्रै हिमालहरू चढ्नुभएको छ। त्यसकारण यहाँका बाटा उहाँलाई केही होइन। खोजी खोजी अप्ठ्यारा भिर हिउँ भएका हिमाल सगरमाथा घुमी घुमी 3 पल्ट चढ्ने मान्छेलाई यहाँका बाटा त के भयो, कुनै ठुलो कुरा भएन। त्यसकारण उहाँहरू अलिक विकास भइसकेको देशमा हुनुहुन्छ, तर धेरै अगाडिदेखि विकास भएको होइन। 1959मा साउथ कोरिया अथवा रिपब्लिक अफ कोरियाबाट एउटा टिम विकास कसरी गर्ने भन्ने सिक्न भर्खर पास गरेका इन्जिनियर मिस्टर पार्क एकजना इन्जिनियर हुनुहुन्थ्यो, जसले इन्चन सहर, इन्चन एयरपोर्टहरूको परिकल्पना गर्नुभयो। उहाँहरू बङ्गलादेशबाट विकास सिक्न बङ्गलादेश जानुभएको थियो एउटा टिम। बङ्गलादेश आफै भोकमरीले हैरान थियो, पछाडि परेर हरितन्नम देशभित्र पर्थ्यो, तर कोरिया त्यहाँ सिक्न गएको थियो भने मिस्टर पार्कले मलाई आफै सुनाउनु भएको, उहाँ पुरानै इन्जिनियर हुनुहुन्छ, 55तिर होला उहाँले इन्जिनियरिङ पास गर्नुभएको, तर अलिक वर्ष अगाडिसम्म जवानै देखिनुहुन्थ्यो, अहिले के छ भने उहाँको थाहा छैन मलाई। जे होस्, छिटो विकास गरेका देशहरू, आजका बढी व्यवस्थित ढङ्गले विकास गरेका देशहरू छिटो विकास गरेका देशहरू छन्, जसमध्ये कोरिया पनि एउटा पर्छ। कोरियाले टेक्नोलोजीको क्षेत्रमा विकास गर्यो, विज्ञान र प्रविधिको क्षेत्रमा विकास गरेर अगाडि बढ्यो। त्यसकारण हामीले पनि त्यस दिशामा हाम्रो देशलाई लान खोज्दैछौँ। हाम्रो शिक्षा, हाम्रो पढाइ, यी सबै कुराहरूलाई हामीले बिस्तारै त्यतातिर लानुपर्दछ। म आज यहाँ आउँदा केटाकेटीको सम्झना हुन्छ। यहाँ बच्चाहरू नाचेको देख्दा, बच्चाहरू हिँड्या देख्दा म पनि त्यस्तै गर्थेँ 16, 17, 18 सालतिर यही मैदानमा। अलिकति मलाई दुःख के कुरामा लागेको छ भने यस ठाउँले, यो ठाउँ यस भेगमा मात्रै होइन कि काठमाडौँ बाहिरका ठाउँहरूमा भन्ने हो भने केही केही विराटनगर जस्ता ठाउँहरू हुँदा हुन्, नत्र भने हार्मोनियम देख्ने, डुकी तबला देख्ने, माइक लगाएर बोल्ने, माइक लगाएर गीत गाउने, कल्चरल प्रोग्राम गर्ने, साहित्यिक कार्यक्रम गर्ने, नृत्यहरू गर्ने यो विद्यालय यो यति लामो पनि थिएन, अलिकति आधा जसो मात्रै थियो, अलिकति उता दुईटा जति कोठा थपेको जस्तो देख्छु, तीनवटा कोठा थपेको रहेछ। यताको 5, 6 र 7 को पढाइ हुने अफिस पनि त्यही कोठामा थियो। र यहाँनिर एउटा छाप्रो थियो पढाइ हुने, 1, 2 यहाँ पढाइ हुन्थ्यो। शिशु क्लास यो सेतो अहिले टालेको यो टिनको घरको उत्तापट्टि एउटा उसको सानो छाप्रो थियो, त्यसमा शिशु क्लास पढाइ हुन्थ्यो। त्यहाँ ढुङ्गेल गुरुबाट हामी सिक्थ्यौँ कपुरी क भनेर। फल्याकमा माटो, धुलो माटो राखिन्थ्यो, मसिनो गरेर पुछिन्थ्यो। यतातिर सिमली प्रशस्त पाइन्थ्यो डाक्ला, त्यसको सिमलीको डाँठलाई चाहिँ यसो घोटेर टाँका बनाइन्थ्यो र टक्क टक्क गोला अक्षर लेखिन्थ्यो। त्यसबेला रामप्रसाद प्रसाई, काजीमान कन्दङबा, विचारसिंह कन्दङबा आदि साथीहरू हुनुहुन्थ्यो शिक्षकमा। उहाँहरूको घर यहीँ पूर्वपट्टि हो, नजिकै। काजीमान कन्दङबा, विचारसिंह कन्दङबा, उहाँकी बहिनी कृष्णा कन्दङबा पनि आइए पास गरेर यहाँ पढाउन आउनुभयो। र अरू गोकुल राईहरू, अरू सरहरू एमए पास गरेका भनिएका आउनुभएको थियो। बिए पास गरेका काजीमान कन्दङबाहरू, गोकुल राईहरू, अरू साथीहरू त्यसबेला स्नातकोत्तर पास गरेका साथीहरू हुनुहुन्थ्यो। र भर्खर खोल्दै गर्दाखेरि त्यहाँ किन स्नातकोत्तर ग्रेजुएट, हामी MA sir, BA sir, IA sir, IA miss भनेर बोलाउँथ्यौँ। त्यो सुविधा हामीलाई थियो त्यस बेला। र यस विद्यालयबाट पढाइ राम्रो थियो, ट्यालेन्ट विद्यार्थीहरू निस्किन्थे। फेल कसै कसैको भयो भने कुन्नी, नत्र विद्यार्थीहरू फेल हुँदैनथे। बिजुली थिएन, टुकी बालेरै पढ्नु पर्थ्यो। बिजुली यो भर्खर 70 सालमा यहाँ विद्युत चाहिँ नै ल्याइ पुर्याइयो, त्यसभन्दा अगाडि थिएन। बाटो थिएन, यो बाटो मैले नै बनाउन लागेको, ठेका उस बेला लगाइयो, शिलान्यास उस बेला गरेँ, बाटो अहिलेसम्म बनाएको छैन। पैसा किन भएन त्यो? मैले पैसा छुट्याएर, बजेट छुट्याएर सबै गरेर ठेका लगाएको हो। त्यसकारण ठेकदारजीलाई म भन्न चाहन्छु कि ठेकदार को हुनुहुन्छ उहाँले तुरुन्त मसँग भेट्नुहोस्, के कारणले यो बाटो बनेन, बाटो तत्काल बनाउनु पर्यो। पैसा छैन भने पैसाको जो म गरौँला, तर यो बाटो बन्नु पर्यो। यो मैले परिकल्पना गरेको बाटो हो। यहाँ विद्यालय भवन, नयाँ भवन मैले परिकल्पना गरेको हो। धेरैतिरबाट घुमाई फिराई साथीहरूको साथ जोडेर, आफूसँग पैसा नहुँदा विदेशका साथीहरूलाई तरिका मिलाएर उहाँहरूलाई यो ठाउँ देखाउन पनि सजिलो थिएन, यहाँ बाटो आएको थिएन। यसरी हामीले सुरु गऱ्यौँ। अहिले यो ठाउँमा यहाँ विद्यालय बनेको छ, त्यहाँ खेल मैदान बनेको छ। हाम्रो खेल मैदान पनि यही थियो, यहीँ खेल्थ्यौँ हामी। ढक्का खेल्ने पनि यहीँ हो, गुडगुट्टु खेल्ने पनि यहीँ हो। हाम्रा केटी साथीहरूले अलिक गट्टा पनि खेल्थे, यही ठाउँ हो सबै खेल्ने। तर यो ठाउँ यति उपयोगी थियो कि सांस्कृतिक कार्यक्रम आदि इत्यादि पनि हुने गर्थे। अहिले मैले यसो हेरेँ, एउटा मादल मात्रै तिन दिन तिन दिन तिन दिन तिन दिन बज्यो। यो प्रणामी उच्च माविलाई मादलको घिन्ताङ घिन्ताङ मात्रैले पुगेन, एक सेट बाजा, हार्मोनियम, गिटार, डोकी तबला, मादल, झ्याम्टा, मुजुरा, के के भन्छ ती बाँसुरी समेतको एक सेट म तुरन्त पठाइदिन्छु साथीहरूलाई। यहाँ यसै ढङ्गले यो त 2008 सालमा यहाँ कार्यक्रम गरेर पारी याङ्ग्रो पारी सिनाम अमरपुरको स्कुल अलिक पछि खुल्यो। अमरपुरको स्कुललाई यहाँ बजाएको माइकले गीत सुनाइन्थ्यो, पोखरीमा बजेको माइकले गीत सुनाइन्थ्यो। यो त्यस्तो डेभलप ठाउँ। यहाँबाट 2016 सालमा पोखरी मावि यहाँबाट गयो र मदन थापाजीहरू यहाँको हेडमास्टर हुनुहुन्थ्यो। यहाँको हेडमास्टरबाट पोखरीमा जानुभयो र पोखरीमा केही वर्षपछि, 3-4 वर्षपछि फेरि घैलाडुबा झापामा जानुभयो। मैले यस विद्यालयमा कक्षा 4 सम्म पढेँ। 4 कक्षामा जहाँसम्म मलाई लाग्छ म फर्स्ट विद्यार्थी नै थिएँ होला। त्यो तपाईँहरूले विद्यालयको रेकर्ड हेर्नुभयो भने थाहा हुन्छ कि। एकपल्ट मलाई अलिक अप्ठ्यारो लागेको थियो। यहाँ यतापट्टि शिक्षकहरू प्रमाणपत्र दिन बस्नुभएको थियो परीक्षाको नतिजा सुनाउन। हामीहरू उता विद्यार्थी लाइनमा बसेका थियौँ। अब कक्षा यतिको फर्स्ट हुने विद्यार्थीको नाम बोलाइन्छ, फर्स्ट हुने विद्यार्थी अगाडि आउनु भनेको नाम नबोलाइकन म अगाडि गइहालेछु। अनि सबै हाँसे। अनि गएर सरको अगाडि उभिएँ, प्रमाणपत्र दिनु त कता हो कता, तिम्रो नामै बोलाएको छैन बाबु, जाऊ फिर्ता भनेर, फिर्तै नाम बोलाएको छैन भनेर फिर्ता पठाउनु। अनि गएँ, उही लाइनमा उभिएँ। अनि फेरि एकछिनपछि मेरै नाम बोलाउनु भयो। अघि पनि सुने जस्तै लागेर गएको, अहिले जाउँ कि नजाउँ भनेर मलाई अलमल भयो। अनि पछि अरू साथीहरूले पनि घचेडे यसो जाऊ जाऊ भनेर अनि प्रमाणपत्र लिन आएको थिएँ। खैर, मेरा क्लासमेट साथीहरू पनि हुनुहुन्छ यहाँ। अहिले पनि मेरा क्लासमेट साथीहरू, सँगै पढेका साथीहरू हुनुहुन्छ। कोही अलिअलि सिनियर, कोही अलिअलि जुनियर साथीहरू पनि हुनुहुन्छ। यहाँ पहिले यहाँबाट मन्त्री हुन सिकाएको काजीमान कन्दङ्गा। 17 सालमा काजीमान कन्दङ्गा यहीँ पढ्थेर घर हो, यही स्कुलको टिचर हुनुहुन्थ्यो। र 17 सालमा महेन्द्रले कु गरेपछि पहिले पनि उहाँहरू भागेर दार्जिलिङ गएर पढेका मान्छे, सचेत मान्छेलाई राणा शासनले या तानाशाहीले सहँदैन भनेर उहाँ पनि भूमिगत हुनुभयो। 15 सालमा यहीँ एउटा बुथ थियो, हामी तमासा हेर्न कुद्थ्यौँ। त्यस बेला पार्टी त खुलेको थियो, तर हामीलाई पार्टी चाहिँ थाहा हुने कुरा भएन। म 7 वर्षको थिएँ। काजीमान कन्दङ्गा आफ्नो छिमेकको पनि मान्छे, आफ्नो विद्यालयको पनि टिचर, यता हुँदैका मान्छेले चाहिँ हामीलाई काजीमानलाई भोट दियौँ, अरूले हालिएनछन् भोट, उहाँले जित्नु भएन, यहाँकाले चाहिँ दियौँ, अरूले हालेनछन्। उहाँले त्यो सिकाउनु। पछि अरू साथीहरू विभिन्न क्षेत्रमा, विभिन्न विधामा विश्वविद्यालयका हेड अफ डिपार्टमेन्ट थुप्रै साथीहरू भयो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाई, गङ्गा उप्रेती यही विद्यालयमा सुरुमा पढ्या हो। पछि पोखरा स्कुल बनेपछि पोखरा स्कुल छड्या हुन्, नत्र भने उहाँबाट धाएर यहीँ पढ्नु पर्थ्यो। प्रहरीका अधिकृतहरू भएका छन् थुप्रै यस विद्यालयमा पढेका बच्चा बच्चीहरू। सेनामा कति भएका छन्, प्रोफेसर कति भएका छन्, डाक्टर कति भएका छन्, इन्जिनियर कति भएका छन्, धेरै यहाँ पढेर हुर्किएका छन्। म पनि आफ्नो बाल्यकाल स्मरण गर्छु। 4 कक्षासम्म त्यो पल्लो छेउको कोठामा चाहिँ 4 कक्षा, कक्षा 4 चाहिँ पल्लो छेउको कोठामा थियो, त्यसैमा हामी पढ्थ्यौँ। त्यसपछि म झापा झरेँ। बसाइँ सराईको चपेटामा एक दुईपल्ट स्कुल छोड्ने ओर्ने काम भयो। अब मधेस गइहालिन्छ, उता पढिन्छ भन्दा यता पनि पढाइ छुट्यो, मधेस पनि जान पाइएन, साँझ पाँझो मिलेन, बस्या बसै भयो। फेरि एक वर्ष फेरि यहाँ पढेँ। यहाँ छोडेर फेरि अर्को वर्ष मधेस जाने धुनमा मधेस जाने चाँजो पाँजो मिल्यो भन्दा भन्दै मिलेन, फेरि एक वर्ष छुट्यो। अनि मधेस गइयो, अर्को वर्ष छुट्यो। अनि बल्ल फेरि मैले पढाइ सुरु गरेँ। आज यो ठाउँमा प्राविधिक विद्यालय आएको छ। प्राविधिक विद्यालयलाई आवास, एउटा छात्रावास आवश्यक परेको छ, त्यो बनाइनेछ। यस ठाउँमा बाटा बनाइनेछ। यहाँको बिजुलीको स्थितिमा सुधार गरिनेछ। 15 बेडको हस्पिटल मैले एकैचोटि 396वटा देशभरि बनाएको थिएँ, शिलान्यास गरेको थिएँ। त्यसका लागि बजेट छुट्याएको थियो, जसमा अहिले लगभग 100वटा अस्पतालहरू चलिसक्यो होला। मैले नै अहिले आएर धेरैवटा उद्घाटन पनि गरेँ, तर सङ्क्रान्ति बजारमा 15 बेडको त्यति बेलै एकै ठाउँबाट शिलान्यास गरिएको हस्पिटल यहाँ चाहिँ सुरु नै भएको छैन, होइन, बजेट छैन। म हिँडेँ, देश हिँड्न छोड्यो। म प्रधानमन्त्रीबाट हटेँ, देश हिँड्न छोड्यो। अवस्था त्यस्तो हो। अब म आएको छु, फेरि देश हिँड्छ। यसपल्ट देशको अप्ठ्यारो स्थितिलाई हेरेर देशका ठुला प्रमुख राजनीतिक दलहरू, इतिहास बोकेका योगदान भएका जिम्मेवार राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर यो संयुक्त सरकार बनाएको छ र यसले देशमा स्थिरता ल्याउने, स्थायित्व ल्याउने, देशमा सुशासन दिने, देशलाई विकासको गतिमा अगाडि बढाउने त्यो सङ्कल्प गरेको छ। मैले भन्ने गरेको छु, जहाँसुकै पनि पुग्दाखेरि उभिएकै ठाउँबाट हेऱ्यो भने मेरो समयमा मैले अगाडि बढाएका विकासका काम आफू उभिएकै ठाउँबाट हरेकले देख्न सक्छ, देख्न सक्ने गरी बनाउनु। कहिले कहिले अप्ठ्यारो पर्छ, छिटै बिमारी अस्पताल पुर्याउनु पर्ने हुन्छ, गाडीबाट पुर्याउँदाखेरि उपयुक्त हस्पिटलमा पुर्याउन ढिलो हुनसक्छ। त्यसकारण मैले आफ्नै ठाउँमा हेलिप्याड बनाइदिएको छु। यो मेरो लागि बनाएको हेलिप्याड होइन, यो सबैका लागि बनाएको हेलिप्याड हो। यहाँ हेलिप्याड भएपछि त्यतिसम्म त दौडाएर पुर्याउन सकिन्छ, गाडीमा पुर्याउन सकिन्छ, त्यति बेरसम्म हेलिकप्टर मगाउन सकिन्छ र हेलिकप्टरमा हालेर मधेसका, झापाका, विराटनगरका, धरानका अथवा काठमाडौँका हस्पिटलमा पुर्याउन सकिन्छ। यो सुविधा र दुर्गम ठाउँका सुत्केरी व्यथाले चापेका र अप्ठ्यारोमा परेका महिलाहरूलाई तत्काल रेस्क्यु गर्ने हाम्रो नीति छ। हेलिकप्टर जानकारी पाउने बित्तिकै हेलिकप्टर आउँछ र हेलिकप्टरमा राखेर लिएर गएर प्रजनन गराउँछ। यी सुविधाहरू हामीले गरेका छौँ। एउटा दुःखलाग्दो कुरा छ, विदेशी पाहुनाहरूका अगाडि भन्न नहुने, सबैले बुझ्दैनन् भनेर भन्ने पनि भएन, बुझ्ने बुझ्ने खालका पनि हुनुहुन्छ यहाँ, फेरि उद्घोषण गर्ने खालका हुनुहुन्छ, गोप्य पनि रहेन। यस विद्यालयले यसपल्ट गएको एसईमा कतिजना पास गर्यो? मैले सबै लड्डु वितरण भयो भन्ने सुनेको थिएँ। यसलाई बदल्नुपर्छ। म शिक्षक शिक्षिका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुपर्छ। यो त्यस्तो कमजोर विद्यालय होइन। यही विद्यालयमा 4 क्लास पढ्दाखेरि मैले अङ्ग्रेजी सिकेँ, यहीँ सिक्या हो। हाम्रा शिक्षकहरू शिक्षिकाहरू अङ्ग्रेजी बोल्थे, दार्जिलिङ पढेर आएका थिए। शिशु र 1 क्लास बाहेक अरूतिर भित्र आउँ सर भनेको कसरी के भनेको भन्ने कुरा थाहा थिएन। भित्र आउँ भन्नलाई my coming sir भन्नुपर्छ भन्ने थाहा थियो। अनि हामी बच्चाहरूले my coming sir भन्थ्यौँ। यस you can भन्थ्यो, अनि हामी भित्र यस कम भन्थ्यो, अनि हामी भित्र। त्यो सिस्टमबाट पढाइ हुन्थ्यो, त्यसरी चल्थ्यो। पढाइको गुणस्तर एकदम राम्रो थियो, म्याथ एकदम राम्रो थियो। हाम्रो पढाउन नजान्ने हिन्दी हो। त्यस बेला हामी विद्यार्थी हुँदा हामीलाई हिन्दी पढाइन्थ्यो। त्यो हिन्दी किताबमा हमारे प्रधानमन्त्री का नाम पण्डित जवाहरलाल नेहरू है भनेर लेखेका हुन्थ्यो, त्यही पढ्थ्यौँ हामी।
जाँचमा यदि त्यही प्रश्न हमारा प्रधानमन्त्रीका नाम क्या है भन्ने हो भने नेपालका प्रधानमन्त्रीको लेखेर हुँदैन थियो, किन किताबमा थिएन, त्यस्तो अवस्था थियो। तर सबभन्दा गाह्रो हामीलाई भारतबाट कोही आएको थिएन, नेपालका यहाँकालाई त्यसबेला अहिले जस्तो टेलिभिजन थिएन, हिन्दी सिनेमा आएको थिएन, टेलिसिरियल थिएन, त्यसो भएर हिन्दी बोल्न आउँदैन थियो। हिन्दी पढाउने सरले हामीलाई पढाउँदै हुनुहुन्थ्यो कक्षा 4 मा कि 3 मा। पढाउँदै गर्दाखेरि उहाँले पढाउँदा किसी ने नेहरू जी से पूछा, पूछा भनेको के हो यो? पूछा। अनि उहाँले पनि पूछा भनेको के हो? सर आफै हलमा दिनुभयो, भोलि जवाफ दिउँला भनेर जान्नुभयो। हिन्दीमा पुछा भन्ने शब्दको अर्थ खोज्न अहिले भागीरथा भूषाल यहाँकै शिक्षिका हुनुहुन्छ, उहाँ बसेको घर सुबदार शिवाकोटीको थियो, उहाँ भारतीय सेनाको सुबदार हुनुहुन्थ्यो। अनि उहाँलाई गएर पुछा भनेको के हो भनेको सोध्ने भनेको नि, त्यति पनि थाहा छैन केटा। अनि पुछा भनेको त यसो पुछ्ने ओर्ने होइन भनेको होइन, पुछ्ने होइन, सोध्ने भनेको पुछ्ने भन्छ हिन्दीमा। हिन्दी सिन्धी यस्ता कुरामा चाहिँ हामीलाई अलिक गाह्रो थियो, टिचर पाउँदैन थियो। तर इङ्ग्लिसका, म्याथका, साइन्सका टिचरहरू यहाँ समस्या हुँदैन थियो, अत्यन्त राम्रो पढाइ। जे होस्, हामीलाई अलिक ढिलै हुन लागेछ, अब हिँड्न पनि पर्छ। यो ठाउँ विकासको गतिमा अगाडि बढ्दैछ। भर्खर अस्तिबाट तमरको पुल कहिले बन्यो? अस्ति भर्खर त हो नि, 20 वर्ष भएको छैन। तमरको पुल अस्ति बन्यो, नत्र त यो त के भने दुर्गम कहाँ कहाँ, कर्णाली र यसमा के फरक थियो, हुम्ला र यसमा के फरक थियो, डोल्पा र यसमा के फरक थियो। अनि बाटो हेर्न त यसले त कमसेकम एक दिनको बाटो फेरि हिँडेर जानु पर्थ्यो बाटो हेर्न। बिजुली हेर्न त्यस्तै फिल्ममा यसो आउँदा पनि यहाँ आएको थिएन। टेलिफोन पनि हुन्छ अरे भनेर सुनिन्थ्यो, यहाँ टेलिफोन थिएन। आज धेरै चिजका विकासहरू हामीले बाटा आदि इत्यादिको विकास गरेका छौँ। सबभन्दा मुख्य कुरा चाहिँ गुणस्तरीय शिक्षा। यस विद्यालयले म अपेक्षा के गर्दछु भने गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई उपलब्ध गराउँ। खालि पढाउने मात्रै होइन, पासै गरेनन् भने अभिभावकको लगानी के भयो, विद्यार्थीको मेहनत के भयो, तिनीहरूको भविष्यप्रतिको आशा के भयो, सबै कुरा एकैचोटि समाप्त हुन्छ। उनीहरूको भविष्य च्वाट्ट एसईको उसमा काटियो, त्यसपछि ऊ अगाडि जान सक्दैन, कलेज जान सक्दैन। यो सिस्टम खतम पार्नुपर्छ, क्वालिटीको शिक्षा दिनुपर्छ। विद्यार्थी फेल गर्नु भनेको अपराध हो एउटा। अब यो अरू उपाय छैन। विद्यार्थी भाइ बहिनीहरू राम्रो पढ्नुहोस्, मेहनतसँग पढ्नुहोस्, नजानिने कुरो केही छैन। एआई तपाईँहरूले जान्नुहुन्छ, क्वान्टम थ्योरी तपाईँहरूले जान्नुहुन्छ, अरू थुप्रै कुरा यो ख्याल तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरू जान्न सक्नुहुन्छ, तपाईँहरू सिक्न सक्नुहुन्छ। तपाईँहरू विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। शिक्षक साथीहरू, तपाईँहरूमा ज्ञान सम्प्रेषणको, अर्कोमा ज्ञान कसरी हस्तान्तरण गर्ने यो कुराको कला आफैले पनि विकास गर्नुहोस्, मेरो आग्रह हो। आज खुसीको दिन छ, म धेरै लामो कुरा अब केही भन्न चाहन्न। सबैका प्रयासले यो भएको छ र खास गरी हाम्रो अमहोङ गिल उहाँको प्रयास र मिस्टर पार्क उहाँको उस्तै कन्ट्रिब्युसन र यहाँका जनताहरूको शिक्षाप्रतिको अभिलाषा, यी कुराहरूले यो अगाडि बढेको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँहरूलाई सफलता मिलोस्।
तपाईहरुको भविष्य उज्जवल होस्। तपाईहरुले त्यसका लागि इमान्दार प्रयास आफूले गर्नुहोस्, अरूले गरेर हुँदैन, इमान्दार प्रयास गर्नुहोस्। अहिले म धेरै केही भन्दिनँ, यस ठाउँका लागि के कसो गर्न सकिन्छ विचार गरेर अरू कुराहरू मैले अगाडि बढाउनेछु। अब हामीलाई ढिलो भएको हुनाले म सबै साथीहरूलाई I would like to thank you very much Mister Am Hong Gil, Mister Park, Professor Park and others, entire team and हाम्रा स्थानीय साथीहरू, अतिथि महानुभावहरू सबैलाई धेरै धन्यवाद भन्दै तपाईहरुको सबैको भलो होस्, शुभ होस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र हामी बिदा पनि हुन्छौँ।